यो घन्टीको आवाज हो नवदुर्गा मन्दिरको। यो मन्दिरमा 2057 सालदेखि यसैगरी पूजापाठ र नित्य अखण्ड ज्योति प्रज्वलन भइरहेको छ। सोही मन्दिरमा महायज्ञ हुने भएपछि मन्दिर व्यवस्थापन समितिका सदस्यहरू थप हौसिएका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 बैंक क्लोनि स्थित नवदुर्गा मन्दिरमा महायज्ञ हुने भएको छ। वृद्धहरूको लागि सत्सङ्ग आश्रम, योगासन र आयुर्वेदालय स्थापना गर्ने उद्देश्यले उक्त मन्दिर परिसरमा फागुन 14 गतेदेखि 22 गतेसम्म महायज्ञ गर्न थालिएको हो। उक्त महायज्ञको सबै तयारी पूरा भएको महायज्ञ मूल व्यवस्थापन समितिका संयोजक प्रेमलाल यादवले बताए।
यस मन्दिर प्राङ्गणमा फागुन 15 गतेदेखि 23 गतेसम्म हुन गइरहेको भागवत महापुराण कथा तथा शिव चर्चा र सन्ध्या आरती, श्रृङ्गारिक आरती हुन गइरहेछ। यसमा हाम्रो प्रमुख वाचक पूज्य ओम प्रकाश सुवेदीजी हुनुहुन्छ र यसको लागि यज्ञ स्थल हाम्रो तयारीको क्रममा छ र यो अब 2-4 दिनमै यज्ञ स्थल तयार भएर कार्य सम्पादन हुन्छ।
महायज्ञमा मुख्य कथावाचन ओमप्रकाश सुवेदीले गर्ने भएका छन्। कथावाचनमा प्रखर मानिने ओमप्रकाश सुवेदीको कथा सुनेर आत्मसन्तुष्टि लिन सकिने भएकोले सबै सनातनीहरू महायज्ञमा आउनुपर्ने समाजसेवी DR शर्माले बताए।
यो महायज्ञमा सम्पूर्ण भगवतीका भक्त महानुभावहरू, स्वदेशका पनि विदेशका पनि सम्पूर्ण भक्त महानुभावहरूलाई मेरो हार्दिक निमन्त्रणा छ, यहाँ उपस्थित हुनुहोला। पैसा कमाउने र यसको चाहिँ कतैलाई बाँडबुँड गरेर चाहिँ पैसाको दुरुपयोग गर्ने भन्ने यो कदापि होइन। यो चाहिँ नितान्त हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सनातन धर्मको संरक्षण हेतु यो कार्यक्रम गरिएको हो।
महायज्ञको लागि 501 जनाको मूल व्यवस्थापन समिति, विभिन्न उपसमिति गठन गरिएको र योजनाबद्ध कामहरू भइरहेको नवदुर्गा मन्दिर व्यवस्थापन समितिका संस्थापक अध्यक्ष तथा महायज्ञका सहसंयोजक गोपाल शर्माले बताए।
आजको यो तपाईको चाहिँ व्यस्त जीवनमा चाहिँ सबभन्दा चाहिँ योगासन गर्ने, सत्सङ्ग गर्ने यो कार्यक्रम साह्रै प्रभावकारी हुने भएकोले हामी सबै समाजका सबै वर्गलाई लाभ पुगोस् भन्नेको उद्देश्यले हामीले भवन बनाउन थालेका हौँ। त्यसकारण यो सत्सङ्ग हुने अवस्थामा बेलामा आएर यहाँहरूले आफ्नो यो वचन, यहाँको श्रीमद् भागवतको चाहिँ यो जुन पुराण छ यसलाई श्रवण गरिदिनु म सबलाई हार्दिक निमन्त्रणा गर्दछु।
व्यस्त भैरहवा सहरको बीच भागमा पर्ने बैंक कलोनीमा आयोजना हुन थालेको महायज्ञलाई सफल बनाउन स्थानीयहरू पनि जुटेका छन्। महायज्ञको रौनकतासँगै बैंक क्लोनि क्षेत्रमा सरसफाई र अन्य तयारी पनि थालिएको छ। समता टेलिभिजनको लागि ब्युरो रिपोर्ट।